हाई एभ्रिवान, नमस्ते। भर्खर विज्ञापन भएको अधिकृत क्याडेटको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा विक्रम 2081 1 महिना 9 गते सामान्य ज्ञानतर्फ सोधिएको प्रश्नपत्र। पुरानो प्रश्नपत्र किन हेर्नु पर्दछ भने प्रश्नपत्रको प्याटर्न थाहा हुन्छ, कस्तो क्वेसनहरू पढ्नु पर्दो रहेछ, कुन च्याप्टरबाट कुन इम्पोर्टेन्ट रहेछ अनि कस्तो खालको क्वेसनहरू आउँछ भन्ने कुरा धेरै नलेज हुन्छ। त्यसैले यो भिडियो चाहिँ हजुरहरूको लागि है। पूर्णाङ्क चाहिँ 100को हुन्छ है, जसमा 1 घन्टा 30 मिनट चाहिँ समय हुन्छ है। वस्तुगत प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, the quit revolution नामक कार्यपत्र संयुक्त राष्ट्रसङ्घका कुन महासचिवले प्रस्तुत गरेका थिए भनेको छ। The quit revolution Kofi अन्नाले प्रस्तुत गरेका थिए है। प्रश्न नम्बर 1 मा के अरे अप्सन नम्बर एमा रहेको छ बुक्रोस बुक्रोस घाली है। बुक्रोस बुक्रोस घालीले प्रस्तुत गरेको कार्यपत्र भनेको एजेन्डा फर डेभलपमेन्ट र एन एजेन्डा फर पिसेस, यो चाहिँ तपाईँको बुक्रोस बुक्रोस घालीले प्रस्तुत गरेका थिए। अप्सन नम्बर बीमा रहेको छ उथान्त है। उथान्त चाहिँ नेपाल भ्रमण गर्ने पहिलो महासचिव हुन्। 1967 अप्रिलमा चाहिँ नेपाल भ्रमण गरेका थिए अनि लुम्बिनी पनि भ्रमण गरेका थिए है। त्यसपछि अप्सन नम्बर डीमा रहेको छ ड्र्याग ह्यामरसोल्ड है। ड्र्याग ह्यामरसोल्ड चाहिँ यिनले चाहिँ ट्रोइका प्रस्ताव चाहिँ प्रस्तुत गरेका थिए है। प्रश्न नम्बर 2 मा रहेको छ सार्क बडापत्रमा कतिवटा धारा रहेका छन् भनेको चाहिँ सार्क बडापत्रमा 10वटा धारा रहेका छन् है। सबै धेरै झुक्किनुहुन्छ। सार्कमा चाहिँ 10वटा धारा रहेका थिए भने 9वटा धारा भनेको सुगौली सन्धिमा रहेका थिए है। यो पनि प्रश्न नम्बर 3 मा रहेको छ सार्क मन्त्री परिषदका सदस्य को को हुन्छन् भनेको छ। प्रश्न नम्बर 3 को चाहिँ सार्क मन्त्री परिषदका सदस्यहरू सदस्य राष्ट्रका मन्त्री परिषदहरू हुन्छन् है। प्रश्न नम्बर 4 मा रहेको छ दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको औपचारिक स्थापना कुन सन्धिबाट अन्तर्गत भएको हो भनेको छ। यसको चाहिँ औपचारिक स्थापना 1985 ढाका घोषणाबाट भएको थियो है। प्रश्न नम्बर 5 मा रहेको छ युरोपियन युनियन सिद्धान्त, युरोपियन युनियनको सिद्धान्त र मान्यता के हुन् भनेको छ। Freedom, democracy, equality and the rules of law, promoting peace and stability है। अप्सन नम्बर ए राइट रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ ओपिइसी है। ओपिइसी तलका मध्ये कुन विषयसँग सम्बन्धित छ भनेको छ। अरू अप्सन कटेर रहेछ। अप्सन नम्बर बी चाहिँ ठिक छ, तेल निर्यात देशहरूको सङ्गठन हो है ओपिइसी भनेको है। प्रश्न नम्बर 8 मा रहेको छ अफ्रिकी सङ्घको गानको शीर्षक के हो भनेको छ। अफ्रिकी सङ्घको गानको शीर्षक भनेको अफ्रिका युनाइटेड हो है। नेपालले बेलायतपछि दैत्य सम्बन्ध कायम गरेको दोस्रो राष्ट्र कुन हो भनेको छ। नेपालले चाहिँ सर्वप्रथम दैत्य सम्बन्ध बेलायतसँग गरेको थियो, त्यसपछि अमेरिकासँग गरेको थियो है। यो कुरा नझुक्किने। प्रश्न नम्बर 10 मा रहेको छ South Asian Free Trade Area अथवा के भन्छ साप्टा कहिलेदेखि लागू भएको थियो भनेको छ। साप्टा सन् 2006बाट चाहिँ लागू भएको थियो है। प्रश्न नम्बर 11 मा रहेको छ विक्रम 2079 माघमा प्रथम उपमहानगर सम्मेलन कहाँ भएको थियो भनेको छ। प्रथम उपमहानगर सम्मेलन चाहिँ बुटवलमा भएको थियो है। विक्रम 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको भनेको छ। 2079 सालमा चाहिँ ऐठनलाई प्राप्त गरेको थियो है, सरी प्रदान गरिएको थियो। प्रश्न नम्बर 13 मा रहेको छ सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा रहेका नेपालीलाई आफ्नो योजनामा आबद्ध गर्न कहिलेदेखि सुरुवात गरेको थियो भनेको छ। सामाजिक सुरक्षा कोषले चाहिँ वैदेशिक रोजगारीमा रहेका जुन नेपालीहरू छन् तिनीहरूलाई चाहिँ आफ्ना योजनामा आबद्ध चाहिँ विक्रम 2079 चैत्र 8 गतेदेखि के अरे आबद्ध गर्न सुरु गर्यो है। एसियन्स म्यानेजमेन्ट अवार्ड 2023बाट कसलाई सम्मान गरेको थियो भनेको छ। एसियन म्याग्नस अवार्डबाट चाहिँ 2023बाट सम्मान भवानी राणाले गरेको थियो है। प्रश्न नम्बर 15 मा रहेको छ कोशी प्रदेशको नामाकरण कहिले भएको थियो भनेको छ। विक्रम 2079 11 महिना 17 गते रहेको छ है। प्रश्न नम्बर 16 मा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कति सङ्ख्यामा मातृभाषा रहेका छन् भनेको छ। नेपालमा 124वटा मातृभाषा रहेका छन् है। नेपाली क्रिकेट टिमका क्याप्टेन रोहित कुमार पौडेलभन्दा पहिलाको टिम क्याप्टेन को थिए भनेको छ। नेपालका क्याप्टेन रोहित शर्मा छन् हालका है। त्योभन्दा पहिला चाहिँ सन्दीप लामिछाने थिए है। प्रश्न नम्बर 18 मा रहेको छ माघी पर्व कुन समुदायले मनाउँछन् है। माघी पर्व थारू समुदायले मनाउँछन्। प्रश्न नम्बर 19 रहेको छ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित हुने सदस्यको सङ्ख्या कति रहेको छ भनेको छ। राष्ट्रपतिबाट मनोनित हुने चाहिँ 3 जना हो है। राष्ट्रिय सभामा जम्मा कतिजना सदस्य हुन्छ भने 59 जना चाहिँ सदस्यहरू हुन्छ है। भनेको प्रत्येक प्रदेशबाट 8-8 जना, 8 7 56 जना ती भइगयो, 3 जना राष्ट्रपतिबाट मनोनित भएर जम्मा 59वटा चाहिँ हुन्छन् है। यो बुझ्ने। त्यसपछि अटबारी पर्व कुन समुदायले मनाउने पर्व भनेको छ। यो पनि थारूले मनाउने पर्व है। प्रश्न नम्बर 21 मा रहेको छ नेपाली मनोरञ्जन क्षेत्रमा है भनेको व्यङ्ग्यात्मक शैलीको चर्चित लेखक, कलाकार र सामाजिक कार्यकर्ता चट्याङ मास्टर नामले चिनिने व्यक्ति को हुन् भनेको छ है। यो भनेको कृष्ण मुरारी गौतम हुन् है। प्रश्न नम्बर 22 मा रहेको छ साहसिक कार्यसँग सम्बन्धित भोटेकोशी नदीको महत्त्वपूर्ण विशेषता देखाइमध्ये कुन हो भनेको छ। यसमा चाहिँ व्हाइट वाटर ऱ्याफ्टिङ र बन्जी जम्पिङको लागि प्रशस्त छ है को अन्त भोटेकोशी नदी है। प्रश्न बियोन्सले 2023 ग्रामीमा कतिवटा ग्रामी अवार्ड जितिन् भनेको छ। ग्रामी अवार्ड चाहिँ 4वटा ग्रामी अवार्ड जितेकी थिइन्।
प्रश्न नम्बर 24मा रहेको छ 96 ओस्कर 2024 को बेस्ट पिक्चर अवार्ड विजेता चलचित्र कुन हो भनेको छ ओपन सालमा रहेको छ है। प्रश्न नम्बर 25मा रहेको छ मोतीबिन्दुको शल्यक्रिया र गरिब विपन्न क्षेत्रमा दृष्टि पुनर्स्थापनाको योगदानका लागि सन्दुक रोहितलाई कुन पुरस्कारबाट के भन्छ सम्मानित गरिएको थियो भनेको छ ईशा पुरस्कारबाट सम्मानित गरिएको थियो है। प्रश्न नम्बर 26मा रहेको छ संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेको छ। यो चाहिँ महालङ्गुरमा पर्छ, महालङ्गुर अथवा खुम्बु भन्छ यसलाई है भनेको छ। प्रश्न नम्बर 27मा रहेको छ नयाँ नक्सा अनुसार नेपालको क्षेत्रफल कति रहेको छ भनेको छ 14,000 के अरे 1475 16 वर्ग किलोमिटर है। तलको मध्ये कुन हिमाली जिल्ला होइन भनेको छ दोलखा भनेको हिमाली जिल्ला हो, सङ्खुवासभा पनि हिमाली जिल्ला हो है। म्याग्दी भनेको सबैभन्दा पछि समावेश भएको जिल्ला हो। बैतडी चाहिँ हिमाली जिल्ला होइन, यो चाहिँ पहाडी जिल्ला हो है। प्रश्न नम्बर 29मा रहेको छ भौगोलिक धरातली आधारमा नेपालमा कतिवटा हिमाली जिल्लाहरू रहेका छन् भन्छ। भौगोलिक धरातली आधारमा चाहिँ नेपालमा 21वटा जिल्लाहरू रहेका छन्। देशभरको स्थानीय तहहरूको जम्मा सङ्ख्या कतिवटा रहेको छ भन्छ। जम्मा स्थानीय तह भनेको 67 43 भए भनेको 6 7 4 3 है। प्रश्न नम्बर 31मा रहेको छ प्रदेश सभामा सबैभन्दा बढी सदस्यमा निर्वाचन क्षेत्र रहेको प्रदेश भनेको सब प्रदेश सभामा सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको भनेको बागमती प्रदेश है। क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश भनेको मध्य प्रदेश हो है। प्रश्न नम्बर 33मा रहेको छ सबै प्रदेशमा गरेर कुल कतिजना प्रदेश सभाका सदस्य रहन्छन् भनेको छ। प्रदेश सभामा चाहिँ 550 जना र स्थानीय तहमा कति 275 जना रहन्छन् है। अनि समानुपातिबाट कति प्रत्यक्षबाट कति भन्ने कुरा हुन्छ। यसमा चाहिँ प्रतिनिधि सभामा 175 जना, कति रे 165 जना प्रत्यक्षबाट र 110 जना चाहिँ समानुपातिबाट हुन्छ। अब प्रदेश सभामा ठ्याक्कै के हुन्छ भने डबल हुन्छ है। प्रतिनिधि सभामा एउटाको त्यहाँ के हुन्छ डबल हुन्छ है, त्यो कुरा बुझ्ने। त्यसपछि रहेको छ नेपाल के अरे चीन र भारत दुवैलाई छुने प्रदेश तलका मध्ये कुन होइन भनेको छ है। यो चाहिँ लुम्बिनी हो है, दुवैलाई यसले के गर्छ छुँदैन है। प्रश्न नम्बर 35मा रहेको छ रामायण अनुसार हिन्दू पौराणिक कथामा वर्तमान मध्य प्रदेशको राजधानी सहर जनकपुरको के विशेषता महत्त्व रहेको छ भनेर भन्छ। यसमा चाहिँ विभेद वंशको राजधानी भनेर भन्छ होइन, के विदेह वंशको है। 36मा रहेको छ नगरपालिका विहीन जिल्ला कुन हो भनेको छ। नगरपालिका विहीन जिल्ला हुम्ला हो है। प्रश्न नम्बर 37मा रहेको छ तलका मध्ये होइन लामो सडक योजना कुन हो भनेको छ मेची राजमार्ग हो है। प्रश्न नम्बर 38मा रहेको छ विक्रम 2009 मङ्सिर 7 देखि है निर्माण शुभारम्भ गरिएको पहिलो राजमार्गको नाम के हो भनेको छ। नेपालको सबैभन्दा पुरानो अथवा नेपालको सबैभन्दा पहिलो राजमार्ग भनेको त्रिभुवन राजपथ हो है। 29मा रहेको छ ललितपुर स्थित है खोकनामा परेको विवाद कुन पूर्वाधार आयोजनासँग सम्बन्धित छ भनेको सडक निर्माणसँग सम्बन्धित छ। गोसाइकुण्ड समुद्र सतहबाट कति मिटरको उचाइमा रहेको छ भन्छ 4360 है। ढेकुर पोखरी कुन जिल्लामा पर्दछ? ढेकुर पोखरी तपाईँको कास्की जिल्लामा पर्दछ है। प्रश्न नम्बर 42मा रहेको छ मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ है भनेको थियो मकालु हिमाल कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ है। प्रश्न नम्बर 43मा रहेको छ त्रिशुली नदीको मुहान कहाँ पर्दछ? है त्रिशुली नदीको मुहान गोसाइकुण्ड जिल्लामा गोसाइकुण्डमा पर्छ है। लामटाङ राष्ट्रिय निकुञ्जले नछोएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। लामटाङ राष्ट्रिय निकुञ्जले छोएको, रसुवालाई छोएको छ, नुवाकोटलाई छोएको, धादिङलाई छोएको छैन है। चितवन राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल कति रहेको छ भन्छ 952 63 वर्ग किलोमिटर रहेको छ। बेरिङ जलसन्धि कुन दुई महासागरलाई जोड्दछ भन्छ। बेरिङले चाहिँ तपाईँको प्रशान्त महासागर र आर्कटिक महासागरलाई जोड्छ होइन। प्रश्न नम्बर 47मा रहेको छ पश्चिम सांस्कृतिक उद्गम स्थलको लागि कुन महादेशलाई श्रेय दिइन्छ भनेको छ। यसलाई युरोपमा दिइन्छ है। अन्तर्राष्ट्रिय तिथि रेखा कति देशान्तरमा हुन्छ है? अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ 180 डिग्री चाहिँ देशान्तरमा हुन्छ, जो तपाईँको चाहिँ बाङ्गो ढिङ्गो खिचिएको हुन्छ है। प्रश्न नम्बर 39 मा रहेको छ, पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ भनेको छ। पृथ्वीको कुल क्षेत्रफल भनेको 51 करोड वर्ग किलोमिटर रहेको छ है। प्रश्न नम्बर 50 मा रहेको छ, कुन सहरले ग्रिनविच मिन टाइमको सुरुवात बिन्दुका रूपमा काम गर्छ र अन्तर्राष्ट्रिय समय क्षेत्रहरूको सन्दर्भ बिन्दुका रूपमा चाहिँ रहेको हुन्छ भनेको छ। यो चाहिँ लन्डन है। प्रश्न नम्बर 51 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीको सङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। यसमा चाहिँ तपाईँको 8.21% रहेको छ है। इसाई धर्ममा 5वटा सिद्धान्तमध्ये सहदाले के जनाउँछ भनेको छ। इसाई धर्मको चाहिँ 5वटा सिद्धान्तहरू छन्, जसमा सहदाले चाहिँ आस्था र विश्वास जनाउँछ है। ब्यासी जाति मुख्यतः कुन जिल्लामा चाहिँ बसोबास गर्दछन् भनेको छ। ब्यासी जाति मुख्यतः दार्चुला जिल्लामा बसोबास गर्दछन्। पाटनको कृष्ण मन्दिरको है प्रमुख वास्तुकला शैली कुन हो भनेको छ। पाटनको कृष्ण मन्दिरको प्रमुख वास्तुकला शैली चाहिँ शिखर शैली हो है। प्रश्न नम्बर 55 मा रहेको छ, छिन्नमस्ता मन्दिर कुन जिल्लामा रहेको छ भनेको चाहिँ यो चाहिँ सप्तरी जिल्लामा रहेको छ हैन। तिलौराकोटलाई कस्तो स्थान विशेषका रूपमा चिनिन्छ भनेको छ। तिलौराकोटलाई चाहिँ कपिलवस्तुको प्राचीन शाक्य सहरको रूपमा चाहिँ तपाईँको चाहिँ चिनिन्छ है। प्रश्न नम्बर 57 मा रहेको छ, पासाङ लामु शेर्पालाई राष्ट्रिय विभूति कहिले घोषणा गरिएको थियो भनेको छ। पासाङ लामु शेर्पालाई विक्रम 2000 कति 69मा चाहिँ राष्ट्रिय विभूति घोषणा गरिएको थियो है, घोषणा गरिएको थियो। प्रश्न नम्बर 58 मा रहेको छ, तलका मध्ये कुन आविष्कार हैन पहिलो औद्योगिक क्रान्तिसँग सम्बन्धित छ भनेको स्टेप इन्जिन चाहिँ पहिलो औद्योगिक क्रान्तिमा निर्माण गरिएको थियो है। रुसी क्रान्तिको नेतृत्व कसले गरेका थिए है? लेनिनले गरेका थिए रुसी क्रान्तिको नेतृत्व है, यो बुझ्ने। भर्साइल सन्धि कहिले भएको थियो? भर्साइल भनेको 1919 जुन 28 मा चाहिँ भर्साइल सन्धि भएको थियो है। प्रश्न नम्बर 61 मा रहेको छ, नेपालको संविधानको धारा 267 बमोजिम नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था रहेको छ भनेको छ। नेपाली सेनाको परमाधिपति चाहिँ राष्ट्रपति रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 62 मा रहेको छ, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष र कतिजना सदस्य रहन्छन् भन्छ। एउटा चाहिँ अध्यक्ष हुन्छ, त्यसपछि 4 जना चाहिँ सदस्य रहन्छन् है। प्रश्न नम्बर 63 मा रहेको छ, संसदीय शासन प्रणाली सर्वप्रथम कुन देशमा लागू भएको थियो है? संसदीय शासन प्रणाली सर्वप्रथम चाहिँ संयुक्त राज्य अमेरिकामा लागू भएको थियो। प्रश्न नम्बर 64 मा रहेको छ, नेपालमा दोस्रो श्रेणीको नदी भन्नाले कस्ता नदीलाई बुझाउँछ है? प्रथम स्तरको नदी भनेको हिमालबाट उत्पत्ति भएका, दोस्रो भनेको महाभारत पर्वतबाट उत्पत्ति भएका नदीहरू, तेस्रो भनेको तपाईँको चाहिँ शिवालय पर्वतमालाबाट उत्पत्ति भएका नदीहरू भन्ने बुझ्ने है। प्रश्न नम्बर 65 मा रहेको छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात कुन आर्थिक वर्षदेखि भएको थियो भनेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 2063 र 64, के 2073 र 74, सरी है, 2073 र 74बाट भएको थियो नझुकिने है। प्रश्न नम्बर 66 मा रहेको छ, 15औं आवधिक योजना कुन आर्थिक वर्षदेखि सुरुवात भएको थियो भन्छ। 2076-77बाट भएको थियो हैन। ब्राजिलको मुद्रालाई के भनिन्छ? ब्राजिलको मुद्रालाई रियल भनिन्छ है। कागडा युद्धमा नेपाली गोर्खाली सेनाको नेतृत्व कसले गरेका थिए भन्छ हैन। कागडामा चाहिँ अमरसिंह थापाले चाहिँ नेतृत्व गरेका थिए। प्रश्न नम्बर 69 मा रहेको छ, गोर्खाली सेनाले कहिले कान्तिपुरमाथि विजय प्राप्त गरेका थिए भन्छ। गोर्खाली सेनाले चाहिँ कान्तिपुरमाथि विजय 1825 असोज 13 मा चाहिँ प्राप्त गरेका थिए है। 70 मा रहेको छ, गोर्खाली सेना र नुवाकोट राज्यबीच भएको दोस्रो युद्धमा कसको हातबाट हैन शङ्खमणि राणाको हत्या भएको थियो भन्छ। दर्दलन शाहबाट चाहिँ भएको थियो हैन। प्रश्न नम्बर 71 मा रहेको छ, नालापानी युद्धले अङ्ग्रेज र गोर्खा बीचको सम्बन्धमा कस्तो प्रभाव पारेको थियो भन्छ। नालापानी युद्धले चाहिँ नेपाल र गोर्खा बीच चाहिँ गोर्खाहरूले चाहिँ ब्रिटिस सेनामा भर्ती हुन अस्वीकार गरे भन्ने कुरा चाहिँ यो कुरा चाहिँ यस्तो गोर्खाहरूले ब्रिटिस सेनामा भर्ती हुन अस्वीकार गरेका थिए हैन। प्रश्न नम्बर 72 मा रहेको छ, नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि कहिले भएको थियो भनेको छ। सुगौली सन्धि 1872 फागुनमा भएको थियो। 9वटा धाराहरू रहेका छन् यो हेर्ने है। त्यसपछि नेपाल र अङ्ग्रेज युद्ध कहिले सुरुवात भएको थियो भन्छ। नेपाल र अङ्ग्रेजको युद्ध चाहिँ 1871 7 महिना 18 गते भएको थियो है। कुरा बुझ्ने। नालापानीको युद्धमा नेपालका तर्फबाट नेतृत्व युद्धमा नेपालको तर्फबाट नेतृत्व गर्ने व्यक्ति को हुन् भनेको छ बलभद्र कुँवरले गरेका थिए है। प्रश्न नम्बर 75मा रहेको छ नेपाल र तिब्बतबीच बेत्रावती सन्धि कहिले भएको थियो भनेको छ। बेत्रावती सन्धि चाहिँ 1849मा भएको थियो है। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपाली सेनाको पहिलो सहभागिता कुन थियो भनेको छ UNO GIL होइन लेबनन रहेको छ। यो चाहिँ तपाईँको चाहिँ 1958 है सर्वप्रथम सहभागी भएका थिए। 77मा रहेको छ शान्ति मिसनको फोर्स कमान्डरको पदमा हालसम्म कतिजना नेपाली पुगेका थिए भनेको छ। सरी है, यसमा चाहिँ 4 जना मात्रै हो, यो चाहिँ रङ भएको सच करेक्सन गर्नुहोला। प्रश्न नम्बर 78मा रहेको छ युएन मिसनमा शान्ति सेना पठाउने देशहरूमध्ये सङ्ख्याको हिसाबमा नेपाल कतिौँ स्थानमा पर्दछ भनेको छ। नेपाल चाहिँ प्रथम स्थानमा पर्दछ है। प्रश्न नम्बर 69मा रहेको छ समसामयिक द्वन्द्वमा शान्ति सैनिकहरूले सामना गर्ने चुनौतीहरूमा देखाएको मध्ये प्रथम कुन हो भनेको छ अन्तर्राष्ट्रिय समुदायबाट सहयोगको अभाव है। प्रश्न नम्बर 80मा रहेको छ बाँके बर्दिया कैलाली कञ्चनपुर होइन अङ्ग्रेजबाट नेपालले कहिले फिर्ता पायो भनेको छ। नेपालले चाहिँ 1917मा चाहिँ फिर्ता पाएको थियो, जसलाई के भन्छ बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालको नयाँ मुलुक हो भन्ने गरिन्छ है। 1801 सरी प्रश्न नम्बर 81मा रहेको छ नेपाल सेनाको सहायक सेनानी दर्जानी चिन्ह कुन हो भनेको छ करस खुकुरी हो है। प्रश्न नम्बर 82मा रहेको छ सैनिक व्यक्तिले बढीमा कति दिनसम्म विशेष बिरामी बिदा पाउँछ भनेको छ। सैनिक व्यक्तिले चाहिँ 1 वर्षसम्म विशेष बिरामी बिदा पाउँछ है। प्रधान सेनापतिको बिदा कसले स्वीकृत गर्दछ? प्रधान सेनापतिको बिदा स्वीकृत गर्ने चाहिँ राष्ट्रपतिले हो है। 84मा रहेको छ नेपाल अङ्ग्रेजबीच भएको देउथलको युद्धको नेतृत्व गर्दा भक्ति थापा कति वर्षको उमेरका थिए भन्छ। यिनीहरू 73 वर्षका थिए है। 85मा रहेको छ पृथ्वीनारायण शाहका पिताको नाम के थियो भनेको छ। पृथ्वीनारायण शाहका पिताको नाम नरभूपाल शाह रहेको थियो है। प्रश्न नम्बर 86मा रहेको छ कालु पाण्डेको अर्को नाम के थियो भनेको छ। यसको नाममा चाहिँ वंशीधर रहेको थियो है। प्रश्न नम्बर 87मा रहेको छ जङ्गबहादुर राणाले कहिले बेलायतको यात्रा प्रारम्भ गरे भनेको छ। 1850मा चाहिँ उनी चाहिँ बेलायत प्रारम्भ गरेका थिए। अमरसिंह थापालाई प्रदान गरिएको सम्मानजनक नाम के थियो भनेको अमरसिंह थापालाई चाहिँ बडाकाजी भनेर चाहिँ सम्मान गरिन्थ्यो है। प्रश्न नम्बर 89मा रहेको छ नेपाली सेनाबाट सञ्चालन भएको है अपरेसन सङ्कटमोचन तलका मध्ये केसँग सम्बन्धित छ भनेको छ। अपरेसन सङ्कटमोचन चाहिँ विक्रम 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पसँग सम्बन्धित छ है। प्रश्न नम्बर 90मा रहेको छ नेपाली सेनाको सफलताका लागि देखाएको मध्ये कस्तो गुणहरू चाहिँ आवश्यक मानिन्छ भनेको छ होइन। त्याग हुनु पर्यो, वफादारी हुनु पर्यो र अनुशासित हुनु पर्यो है। प्रश्न नम्बर 91मा रहेको छ प्राकृतिक संरक्षणमा नेपाली सेनाको प्रमुख सुरक्षा कर्तव्य देखाएको मध्ये कुन हो भनेको छ। नेपाली सेनाको चाहिँ प्रमुख कर्तव्य भनेको राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षणभित्र गस्ती गर्ने है। प्रश्न नम्बर 92मा रहेको छ देशको बदलिँदो सामाजिक आर्थिक लोकतान्त्रिक परिदृश्यमा नेपाली सेनालाई नेतृत्वका कस्ता गुणहरू आवश्यक पर्दछन् भन्छ। गतिशील र दूरदर्शी जस्ता चाहिँ गुणहरू हुनुपर्दछ है। A brief history of times from the big bang to black भनेको के भन्छ टु ब्ल्याक होलका लेखक हुन् भनेको छ स्टेफेन हकिङ है। A brief history of times from the big bang to black hole नामक लेखक चाहिँ स्टेफेन हकिङ है। 94मा रहेको छ प्रसिद्ध वैज्ञानिक लुई पास्चर कुन देशका हुन् भनेको छ। लुई पास्चर फ्रान्सका रहेका थिए है। डाइनामाइटको आविष्कारक को हुन् भनेको छ अल्फ्रेड भन नोबलले गरेका थिए। प्रश्न नम्बर 96मा रहेको छ वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपतिको पद प्रस्ताव गरिएको थियो तर उक्त प्रस्ताव उनले अस्वीकार गरेका थिए भनेको छ। इजरायलको चाहिँ राष्ट्रपति हुन चाहिँ उनले प्रस्ताव गरेको थियो तर उनले के गरे अस्वीकार गरे है। LMBS केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ तपाईँको बजेट व्यवस्थापनसँग सम्बन्धित छ। तलका मध्ये कुन जनावर वा पक्षी नेपालमा सुरक्षित वर्गमा पर्दैन भनेको छ। आसामी बाँदर, सारस, घडियाल गोही, कालिज पर्दैन है। कालिज चाहिँ शिकार गर्न पाइने पर्छ। प्रश्न 79मा रहेको छ संरक्षण प्रयासहरूमा बावजुद 79मा रहेको छ संरक्षण प्रयासहरूका बावजुद पनि नेपालमा धेरै जनावरहरूको अस्तित्व केका कारणले खतरामा रहेको छ भन्छ। प्राकृतिक वासस्थान अथवा मानवीय दबाव अथवा अवैध शिकार कार्यले गर्दा चाहिँ उनीहरू के भन्छ अस्तित्व चाहिँ खतरामा छ है। प्रश्न नम्बर 100मा अथवा अन्तिम प्रश्न रहेको छ चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको थियो भन्छ। सन् 1984मा भएको थियो। यो चाहिँ सामान्य ज्ञानतर्फको प्रश्नपत्र भयो है, प्रश्नपत्र भयो। धेरै डिस्कस गर्ने हामीसँग टाइम नभएर हामीले चाहिँ धेरै डिस्कस गर्न पाएनौँ, हामीले सबै एन्सरहरूको डिस्कस गर्थ्यौँ, भिडियो धेरै लामो हुने भएकाले डिस्कस गर्न पाएन हैन। अनि सम्बन्धित भिडियोहरू लिएर आउने नै छौँ। यसको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, बाई। ससटी भिडियो चाहिँ देखाइदिन्छु है।